हुन्छ जहाँ शिक्षा, सिप र अवसर हुन्छन्, जसले वर्तमानका आवश्यकता पुरा गर्दै भविष्यलाई पनि सुरक्षित राख्छ। आजको यस गरिमामय सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्ग तथा मेरा सम्पूर्ण प्रतिस्पर्धी साथीहरूमा म ग्रिनल्यान्ड माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा ग्रीष्मा पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस नागरिक सचेतना समाज नेपालद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगितामा आफ्नो सहभागिता जनाउन पाउँदा म अत्यन्तै हर्षित छु। अब कुनै विलम्ब नगरी म आजको साझा विषय अबको टोखा कस्तो बन्नुपर्छ भन्ने विषयमा आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्न चाहन्छु। महोदय, 97.11 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको टोखा केवल एक सामान्य नगर मात्र नभई इतिहास, सभ्यता र संस्कृतिको खानी हो। नेपाली संस्कृतिले सुसज्जित प्राचीन बस्ती, बिस्केट जात्राको संस्कृति र प्रख्यात चाकुले यहाँको महत्त्व र गरिमालाई झल्काउँछ। तर अहिले समय बदलिँदै जाँदा हामीले सोच्नुपर्ने छ कि अबका हाम्रो टोखा कस्तो हुनुपर्छ त? महोदय, विकास गर्न वा उत्कृष्ट टोखाको आधार तयार पार्न मुखले वा नक्सा कोरेर मात्र नभई भौतिक आधार नै चाहिन्छ। मेरो परिकल्पनामा टोखालाई पूर्ण रूपमा स्वतन्त्र, विकसित र सम्भावनापूर्ण बनाउनका लागि तीन प्रमुख आधार स्तम्भमा ध्यान पुर्याउन आवश्यक छ, जसमध्ये प्रथम आधार स्तम्भ पूर्वाधारको विकास र पर्यटनको प्रवर्धन हो। दोस्रो आधार स्तम्भ सम्पदाको संरक्षण र संस्कृतिको जगेर्ना हो भने तेस्रो आधार स्तम्भ प्रविधि मैत्री र सिपमूलक शिक्षाको विकास हो। यदि हामीले भौतिक पूर्वाधार मात्र तयार पारी सम्पदाको संरक्षण गरेनौँ भने त्यो टोखा केवल एक सामान्य नगर मात्र बन्न जान्छ। त्यसैले नयाँ भवनहरू निर्माण गर्दा पनि प्राचीन शैलीमै गरेर हाम्रो इतिहासलाई झल्काउनु पर्छ। साथै टोखाको प्रख्यात चाकु उद्योगलाई फस्टाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गरी इतिहास झल्काउनुका साथै रोजगारी सिर्जना गर्न सके टोखा एक विकसित नगरको रूपमा अगाडि बढ्न सक्नेछ। महोदय, टोखा एक सानो नगर भए तापनि यहाँ धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा ऐतिहासिक रूपले महत्त्वपूर्ण थुप्रै सुन्दर गन्तव्यहरू छन्। यदि हामीले साँच्चीकै सोचे जस्तो टोखाको विकास गर्न चाहन्छौँ भने हामीले यहाँ भएका गौरेश्वर महादेव, सपनतीर्थ मन्दिर, चण्डेश्वरी मन्दिर, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज तथा अन्य थुप्रै स्थलहरूको पर्यटन प्रवर्धनमा जोड दिनु आवश्यक देखिन्छ। साथै यहाँको अव्यवस्थित सहरीकरणलाई व्यवस्थित गरी पूर्वाधारको विकास गर्नु आवश्यक देखिन्छ, जसका लागि ठाउँ ठाउँमा बस बिसौनीको निर्माण गर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने र हामी जस्ता विद्यार्थीले पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी सहीलाई सही र गलतलाई गलत भन्ने क्षमता राखेर अगाडि बढ्न सक्नुपर्छ। आजको 21औँ शताब्दीको डिजिटल युगमा आइसक्दा पनि एउटा नागरिक सरकारी सेवा प्राप्त गर्नका लागि सरकारी कार्यालय अगाडि घन्टौँ लाइन बस्नुपर्ने अवस्था विकासको प्रमुख बाधा हो। त्यसैले टोखालाई पूर्ण रूपमा प्रविधि मैत्री र पारदर्शी बनाउनु पर्दछ, जसका लागि विद्यार्थीहरूलाई नै प्रविधिमूलक शिक्षा प्रदान गरेर यसको आधार बनाउनु पर्दछ। आदरणीय सभाध्यक्ष महोदय, अन्त्यमा योजना बिनाको।